मानिलिउँ तपाईको हजुरबुवाले उहाँको हक र स्वामित्व पुग्ने जग्गा मेरो मृत्यु पश्चात मेरो फलानु नाति अथवा नातिनाको हुने भनेर कागज गरिदिनु भएको रहेछ र यस्तो कागज गरिदिएको कुरा तपाईलाई उहाँको मृत्यु पश्चात मात्रै थाहा भयो। यस्तो अवस्थामा तपाईको हजुरबुवाले कागज गरिदिए अनुसारको जग्गा तपाईको नाममा दर्ता कसरी गर्ने त भन्दा सर्वप्रथम तपाईले तपाईको हजुरबुवाले तपाईको नाउँमा गरिदिएको कागज जुन वडा कार्यालयमा दर्ता छ त्यो वडा कार्यालयमा गई त्यो कागज अनुसारको सिफारिस पत्र बनाउनु पर्यो। त्यस पछाडि सम्बन्धित मालपोत कार्यालयमा गई दाखिल खारेज भन्ने निवेदन खडा गर्नु पर्यो। मेरो हजुरबुवाले उहाँको मृत्यु पश्चात यसरी यसरी यति यति जग्गा मेरो नाउँमा हुने भनेर कागज गरिदिनु भएको हुनाले यही अनुसार उहाँको नाममा भएको जग्गाको दर्ता खारेज गरी मेरो नाउँमा नामसारी गरी पाऊँ भन्ने हिसाबको बेहोरा उल्लेख गरेर तपाईले दाखिला खारेजको निवेदन खडा गरेर त्यो निवेदनसँगै तपाईको र हजुरबुवाको नागरिकता छ भने नाता प्रमाणपत्र अथवा अन्य नाता खुल्ने कागजातहरू र तपाईको हजुरबुवाको मृत्यु दर्ता प्रमाणपत्र र उहाँले खडा गरिदिएको तपाईको नाममा लेखिदिएको कागज सँगै राखेर मालपोत कार्यालयमा बुझाउनु भयो भने मालपोत कार्यालयले आवश्यक छानबिन गरेर 15 दिनभित्रमा सबै ठिक रहेछ भने त्यो जग्गा तपाईको नाममा गरिदिनेछ। र तपाईले मृत्यु भएको 6 महिनाभित्र चाहिँ यी प्रक्रियाहरू सुरु गरिसक्नु पर्ने हुन्छ। र यदि तपाई मृत्यु भएको मितिले 6 महिना भन्दा पछाडि चाहिँ यी सब काम गर्न जानुभयो भने जति वर्ष चाहिँ ढिला भएको हो, प्रत्येक वर्षको 500 को दरले दस्तुर तिरेर पनि यी सबै काम तपाईले गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।